लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भगवान श्रीमन्नारायणको दिव्य अनुकम्पाले मात्रै यो मानव जीवन प्राप्त हुन्छ। यो दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः भनेको छ। यो मानव देह दुर्लभ छ, अति दुर्लभ भएर पनि अत्यन्त क्षणभङ्गुर छ, क्षणभरमा विनाशशील छ। त्यसमा पनि अझै भक्त भागवतहरूको दर्शन अति दुर्लभ भनेर बताइएको छ। आज जुन गोविन्द प्रसाद अधिकारीजी सम्पूर्ण भगवत भागवत सेवामा जहाँ पनि सामाजिक सेवामा भनेपछि जहाँ पनि तत्पर हुने र जहाँ पनि पुग्नुहुने त्यस्तो भगवत सेवामा र धार्मिक क्रियाकलाप भनेपछि यहाँ होइन कि कहाँ हुन्छ, यो इन्डियामा हुन्छ कि अरू ठाउँमा हुन्छ कि दक्षिण भारतदेखि लिएर उत्तर भारत अस्तिसम्म पनि कुम्भ मेलामा एक महिनासम्म बसेर सबै दर्शन गर्दै गर्दै सबैतिर पुग्नुहुने अत्यन्त प्रेमी भक्त र मृदुभाषी, सबै सर्वगुण सम्पन्न सबैलाई थाहा छ। र श्री वैष्णव जगतको एउटा धरोहर स्वरूप उहाँको एउटा अप्रत्याशित रूपमा चाहिँ यसरी भगवानको प्रिय, यहाँ पनि सबैको प्रिय र भगवानको प्रिय बन्न अलि चाँडै पुग्नुभयो र यसमा सबै हामीहरूलाई धेरै दुःख भइरहेको छ। एक किसिमले दिव्य भगवत प्राप्ति र भगवानको धाममा पुगेर सदा सर्वदा यो दुःखमय संसारलाई छोडेर सुखमय त्यो दिव्य स्थानलाई प्राप्त गर्दै हुनुहुन्छ। त्यस रूपमा चाहिँ हामीले आफ्नो चित्त बुझाउने र अर्को के त भन्दाखेरि हामीलाई उहाँको अभावमा एक किसिमले अब यस्तो परम भागवत अर्थात् यस्ता किसिमका महानुभावको चाहिँ हामीलाई संसारमा विभिन्न कुरामा चाहिँ प्रत्येक पाइला पाइलामा खड्किरहेको छ र प्रत्येक कार्यहरूमा जहाँ पनि सम्मिलित बन्ने र हलुका पनि र सरल ढङ्गले पुगी पनि हाल्ने यी सम्पूर्ण कुराले गर्दाखेरि पनि हामीलाई सधैँ खड्की पनि रहन्छ। र यी सम्पूर्ण कुराहरू जो पत्याउनै गाह्रो किसिमले भगवानको एउटा भनौँ न पहिलेदेखि त्यो लिखित हुन्छ, त्यसलाई त हामीले टारेर टर्ने कुरो पनि छैन। तर विचित्र रूपमा पत्याउनु पनि गाह्रो भयो। 2 दिन 3 दिनसम्म मैले उहाँ एकदम परिचित व्यक्तिले भन्दै हुनुहुन्छ र पनि के हो कसो कसो भनेर आफैलाई मनले नमान्ने त्यो भइराख्यो र यहाँहरू सम्पूर्णलाई त्यो भइराखेकै छ। अवश्य पनि अकल्पनीय भगवत कृपालाई अनुभव गरिराख्ने सधैँ प्रसन्न चित्त। उहाँको एउटा स्वभाव के भन्दा सदा प्रसन्न मनसा सर्वा सुखमयादिश गीतामा आउँछ। जो सधैँ प्रसन्न चित्त हुन्छ, प्रसन्न भइरहन्छ नि, सारा सबैतिर ऊ आनन्दमय बन्दछ भन्ने छ। भनेको सधैँ खुसी रूपमा रहने। हेर्नु चित्तमा फोटोमा हेर्नु, जति बेला पनि हेर्नु न, उहाँको कहिले पनि अधेरो मुख देखिँदैन। त्यो एउटा सुखको अनुभूति गर्ने, अनुभव गर्ने एउटा मेन लक्षण के हो भन्दा सधैँ प्रसन्न चित्त हुनु। त्यो सदा प्रसन्न चित्त अनि सबै प्रकारको चाहिँ सद्गुणका धनी हुनुभएको उहाँ जस्तो चाहिँ गुण हामीहरूमा प्राप्त होस् भने अरू परिवारजनहरूमा त्यो कृपा अवश्य पनि त्यो परम्परा त अवश्य नै रहन्छ नै, उहाँको गुणहरू अवश्य आउँछ र त्यसलाई अनुभूति गर्न पाऊँ। र यो गर्दै भगवानको समीपमा वैकुण्ठनाथ भगवानको नित्य विभूतिमा चाहिँ पुग्नु भएको छ। हामीले चाहिँ धेरै अनुभव स्वामीजी हेटौँडाबाट पाल्नु भएको छ है। अब श्रीलक्ष्मीनारायण मन्दिरका मठाधीश स्वामीजी हुनुभयो, श्री रामानुजाचार्य स्वामीजी र अर्चिरादि मार्ग, गरुड पुराण धेरै विषयहरू सुनाउनु पर्ने कुरा राम्रोसँग उहाँले सुन्न पाउनुहुन्छ। अवश्य पनि ध्यान दिएर सबैले श्रवण गर्नुहोला। हामी पनि अलि व्यस्तता भन्नु नपर्ने हो, तर त्यस्तै परेको छ। स्वामीजी महाराजको आगमनको तयारी, विभिन्न कुराहरू, सानोतिनो कुराहरू पनि हामी त्यसमा लागिरहेका छौँ र त्यसले गर्दा अलिकति छिटो जानुपर्ने भएर थोरै अगाडि निवेदन गऱ्यौँ र केही भनिदिनु पनि भने हुँदैन। थोरै भगवत चर्चा पहिला चाहिँ अनुभव के हुन्छ भन्दा यो अर्चिरादि मार्गमा, गरुड पुराणमा हामीले लिएर जाने वस्तु त केही पनि छैन। लिएर जाने भनेको के हो भन्दाखेरि भगवानको यो जप नै भनिन्छ। भगवानको भनेर जब मेन त अहिले स्वामीजीले बताउनुहुन्छ, त्यो हामीले नाम जति जपेका छौँ, भगवान नाम सङ्कीर्तन जति गर्यो त्यही बाटो खर्च हो। त्यो बाटो खर्च लिएर भगवानको धाममा जाने हो। त्यसबाट त्यसको लागि चाहिँ हामी सम्पूर्ण कुराहरू सुन्ने सुनाउने कुराहरू पनि सबैलाई यो सबैलाई चाहिँ निर्देश पनि हुन्छ त्यसबाट, हैन, सबैलाई जानकारी पनि हुन्छ। र भन्ने गरिन्छ कि हामीले मकैले बिर्जा पार पुगिकन प्रभुका चरणमा, थपक्कै शिर राखी सुखसित बसौला शरणमा, भनौला मनका बात गदगद भई प्रेम रसले, गरौला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा, कदा माया पारे विशद विरजा पार सरसी। यसैको थाहा भयो। त्यसबाट कहिले गएर सेवा गरौँला, कहिले पुगौँला त्यो नित्य विभूतिमा वैकुण्ठमा कहिले पुगौँला र कहिले सेवा गरौँला भन्ने जुन भक्तको भाव हो, त्यो ठुलो भाव हुन्छ नि। त्यसै अनुसारको चाहिँ अर्चिरादि मार्गमा उहाँ हेटौँडा स्वामीजीले नै रचना गरेको श्री नारायणको कृपा हुन गई केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन, त्यसमा नौ थपी दस गराई भगवान ती पुण्यवानको पनि नासी बक्सन हुन्छ पाप यिनले, भोग्लान् कसोरी भनी भोग्नन् कसोरी भनी। त्यसबाट भगवान्ले कृपा गरेर, निर्हेतुक कृपा गरेर अनि कुनै पनि कारण नबनाइकन भगवान्ले कृपा गर्नुहुन्छ। र यो चेतन जो जीवात्मा हो भगवान्को शरणागत बन्छ, एउटा सद्गुरुको शरणमा जान्छ र शरणागति गर्छ। उहाँले पनि श्री गोविन्द प्रसाद अधिकारी अर्थात् सुदर्शन रामानुदास, उहाँले पनि त्यो दिव्य उसलाई प्राप्त गर्नुभयो आफ्नो आचार्यद्वारा। श्रीलक्ष्मीनारायण मन्दिर हेटौँडा चिसापानीका जो मठाधीश हुनुहुन्छ श्री पराङ्कुशाचार्य स्वामीजी, उहाँको हस्तकमलबाट पञ्च संस्कार भनिन्छ, जसलाई ताप संस्कार, पुण्ड संस्कार तथा नाम संस्कार है, तथा नाम मन्त्रो यागश्च पञ्चम, यी पाँच संस्कारलाई प्राप्त गर्नुभएर भगवत शरणागत पनि बन्नुभयो, शरणागत हुनुभएको र यसलाई यस्तो मार्गमा चाहिँ लाग्नुभएका व्यक्तिको फेरि अर्चिरादि मार्ग विशेष हुन्छ, गरुड पुराण त छँदैछ। र यी सबै श्रवण गर्दै हामीले चिन्तन गर्दै गर्दै जति भाव व्यक्त गर्दा पनि कमी नै हुन्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। जाने बेलामा अन्तिममा के साथमा जान्छ भन्दा हामीले कमाएको धन सम्पत्ति यहीँको यहीँ नै रहन्छ, जति भए पनि ती भैँको भैँमा नै रहन्छ। पशुहरू छन् भने त्यो गोठको गोठैमा रहन्छन्, दुई चारवटा खोलेर त लैजाँदैन कसैले, होइन, यो धेरै दुध दिने छ म लिएर जान्छु स्वर्गतिर अर्थात् वैकुण्ठतिर भनेर कसैले खोलेर लगेको देखिँदैन गाई बस्तुहरू, होइन, मरेर जाने बेलामा के। त्यस्तै पशु अनि आफ्नै जो पत्नी हो, पत्नी परिवार उनीहरू उहाँ पत्नी कहाँसम्म भन्दा ढोकाबाट चाहिँ विदाई गर्नुहुन्छ। नारी गृहद्वारी आफ्नो द्वारबाट विदाई गर्नुहुन्छ आफ्नो पतिलाई अन्तिम समयमा। अरू जति पनि बन्धु बान्धवहरू छन्, किनभने मसान घाटमा पुर्याउने हामी सबैको कर्तव्य उहाँसम्म पुग्नुपर्छ भनेर सबै जम्मा हुन्छन्। जना श्मशाने शरीर फेरि जो जीवनभर हामीले चाहिँ प्यारो गरेर यसलाई चाहिँ विभिन्न प्रकारको, होइन, भगवान्ले कस्तो माया भरिदिनु भएको छ, यसलाई कति प्यारो गरेर रक्षा गरेको, यसलाई फेरि चितामा अन्तिममा पर्छ कहाँ भन्दा चितामा, चिताको अग्निमा। देह चितायाम, अब जानेको हो त फेरि शरीर जति थियो चितामा पर्यो भन्दाखेरि आत्मा चाहिँ नित्य छ, त्यहाँ आत्मा अजर अमर छ, अविनाशी छ, त्यो भगवान्को वस्तु हो। तर हामीले नचिनेर कसको कसको अथवा अरू कसैको होइन उदासीन पनि भइरहेका हुन्छौँ। अब यी कुराहरू सबै सुन्न स्वामीले सुनाइराख्नु भएको छ। मैले अलिअलि थपथाप पनि हो र हामीले एउटा चिठी पत्र खास बुझाउन श्रद्धाञ्जली पत्र मात्र, यो किन फ्रेम जसले पनि ल्याउने जम्मा गर्ने थन्क्याउने ठाउँ नहुने भएर हाम्रो मन्दिरको नियम के गर्यो भन्दा जुन जुन पनि जुन सांसदहरूको घरमा होस्, होइन, मन्त्रीको घरमा होस्, जहाँ परे पनि त्यही पत्र रूपमा लिखितै स्वामीजीकै हस्तकमलबाट होस् भन्ने चाहिँ समितिका सबै पदाधिकारी।